कालेबुङ नगरपालिका क्षेत्रमा भारत सरकारको अमरूत जल योजना अन्तर्गत घर घर नलद्वारा जल आपूर्ति गर्न 196.57 करोड रुपियाँको धनराशि स्वीकृत भएको विषयलाई कालेबुङ नगरपालिका प्रशासक रवि प्रधानले स्वागत जनाएका छन्। भर्खरै दार्जीलिङका सांसद राजु विष्टद्वारा एउटा विज्ञप्ति जारी गर्दै केन्द्रको आवासन एवं सहरी कार्य मन्त्रालयद्वारा कालेबुङ नगरपालिकामा जल आपूर्तिका निम्ति उक्त रकम स्वीकृत भएको जानकारी दिएका थिए भने चेयरपर्सन प्रधानले आज सांसद विष्टलाई पनि धन्यवाद दिएका छन्। यद्यपि अहिलेसम्म नगरपालिकामा उक्त रकम स्वीकृत भएको आधिकारिक अनुसूचना प्राप्त नभएको बताउँदै चेयरपर्सन रवि प्रधानले भने, तर केन्द्र सरकारको अमरूत 2.0 योजना अन्तर्गत कालेबुङमा अहिले भने सर्वे भएर चलिरहेको जानकारी दिएका छन्। उनले बताएअनुसार यस योजना अन्तर्गत सहरका निम्ति जल निकासी, भण्डारण अनि जल वितरण सबै स्किम रहेको र प्रत्येक घरलाई दिनमा 3 पल्ट जल वितरण गरिने योजना रहेको बताएका छन्। नगरपालिकामा चलिरहेको सर्वे आगामी 1.5-2 महिनाभित्र समाप्त भएर डिपिआर तयार हुने जानकारी गराउँदै घर घर नलद्वारा जल आपूर्ति योजना चालु भएपछि सहरमा पानीको समस्या लगभग समाधान भएर जाने उनले आशा व्यक्त गरेका छन्। यद्यपि सहरको पानीको समस्याका निम्ति कालेबुङ नगरपालिकाले पनि पहिलेबाटै धेरै सर्वे र अन्य धरातलीय कार्यहरू गरिरहेको साथै जिटिएको पिएचई विभागले पनि काम गरिरहेको बताउँदै तर अब केन्द्र सरकारबाटै यो समस्या समाधानको निम्ति यतिका धनराशि स्वीकृत हुनु धेरै खुसीको कुरो हो भनी उनले बताए। कालेबुङ नगरपालिका क्षेत्रमा जल आपूर्ति गर्ने जिम्मा पिएचई विभागको भए तापनि अब अमरूत 2.0 योजना अन्तर्गतका जल निकासी, जल भण्डारण अनि जल वितरण नगरपालिकाद्वारा सञ्चालन हुने पनि चेयरपर्सन प्रधानले बताएका छन्। यस योजनालाई लिएर आज गोर्खा च्यानलले चेयरपर्सन रवि प्रधानसित गरेको विशेष अन्तर्वार्ता हरेक कालेबुङ नगरपालिकावासीले हेर्न अनि सुन्न जरुरी छ। प्रस्तुत छ सम्पूर्ण अन्तर्वार्ताको यो अंश। चेयरम्यान साहब, विशेष गरी भर्खरै विशेष गरी दार्जिलिङका सांसद राजु विष्टद्वारा एउटा प्रेस विज्ञप्ति जारी गरिएको थियो, जुन विज्ञप्ति अनुसार भारत सरकारको आवासन एवं सहरी विकास मन्त्रालयले मिरिक अनि कालेबुङ नगरपालिकाको निम्ति जल आपूर्ति योजनाको निम्ति विशेष गरी यो अहिले अमृत योजना जुन भारत सरकारद्वारा परिचालन भइरहेछ त्यसको अमृत 2.0 फेज अन्तर्गत चाहिँ मिरिकको निम्ति 199 करोड अनि कालेबुङको सहरी क्षेत्र नगरपालिका क्षेत्रको निम्ति 196.57 करोड रुपियाँ अनुमोदन गरेको भारत सरकारको यो आवासन एवं सहरी विकास मन्त्रालयले गरेको कुरो उहाँले बताउनु भएको थियो। अनि त्यस एवजमा उहाँले कन्सर्न मिनिस्टर हरदीप एस तपाईँको पुरी अनि प्रधानमन्त्रीलाई पनि उहाँले धन्यवाद दिनुभएको थियो। र साथसाथमा यसको निम्ति उहाँले यो दुईवटै नगरपालिका क्षेत्रका मानिसहरूलाई एउटा बधाई पनि उहाँले दिनुभएको थियो। र साथसाथमा अब यो यसको एक्जिक्युसन भनेपछि मिरिकको लागि मिरिक नगरपालिकाद्वारा यसको माने सम्पादन हुन्छ, कालेबुङ नगरपालिका क्षेत्रमा कालेबुङ नगरपालिकाद्वारा यसको एक्जिक्युसन हुन्छ। भनेपछि यो अब कालेबुङको विशेष कुरा गर्नु पर्दाखेरि कालेबुङमा जब यो धनराशि अब केन्द्र सरकारबाट मन्जुर भएको कुरो जब सांसदले बताइसकेपछि अब यसको के इन्टिमेसन कालेबुङ नगरपालिकालाई जानकारी अथवा नगरपालिकामा के कस्तो अब यो यसलाई इम्प्लिमेन्ट गर्ने तपाईँले माने योजना माने बनाउनु भएको छ, यो त यसलाई कसरी एक्जिक्युसन गर्ने तयारी भइरहेछ, यसबारेमा अलिकति जनतालाई अलिक बताइदिनुहोस्।
नमस्कार सम्पूर्ण कालेबुङ हाम्रो जनमानसलाई र विशेष त यो तपाईँले जुन प्रश्न गर्नुभयो यो एउटा राम्रो कुरा हो। कालिम्पोङमा सबैभन्दा ठुलो समस्या पानीको समस्या हो। यो धेरै यो कुराले एउटा राजनीतिकरण पनि भएको हामी देखिरहेको छौँ। तर आजसम्म पानी भन्ने चाहिँ आपूर्तिलाई पूर्ण रूपले यहाँ यसरी हुबहु चाहिँ गर्नु सकेको अहिलेसम्म इतिहास छैन। त यो जुन यो कुरालाई लिएर चाहिँ सबैले प्रयास गरिरहेको छ आफ्नो आफ्नो तहबाट। त आजको दिनमा जुन प्रकारले हाम्रो सांसदज्यू राजु विष्टज्यूले जुन प्रकारको एउटा प्रेस विज्ञप्ति अनुसार यसरी कालिम्पोङ नगरपालिका खरसाङ अनि मिरिकको लागि चाहिँ यसरी अप्रुभ अमाउन्ट र स्वीकृति दिएको यो एउटा पानी योजनाको निम्ति जल आपूर्तिको कुरालाई विशेष ध्यान गरेर घर घरमा पानी दिने जुन चाहिँ एउटा यो स्किम छ त्यो अनुरूप जुन प्रकारले सरकार पक्षबाट ग्रिन सिग्नल अथवा अप्रुभ भएको र एमाउन्ट पनि स्याङ्सन भएको कुरा उहाँले पुष्टि गर्नुभएको छ। यसको निम्ति हामी एकदमै धन्यवादी छौँ। कालेबुङ नगरपालिका क्षेत्रको सम्पूर्ण जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु सरकारलाई, सेन्ट्रल गभर्मेन्ट अनि जुन प्रकारले राजु विष्टज्यूले एउटा कुरालाई विशेष ध्यान गरेर घर घरमा पानी दिने जुन चाहिँ एउटा यो स्किम छ, त्यो अनुरूप जुन प्रकारले सरकार पक्षबाट ग्रिन सिग्नल अथवा अप्रुभ भएको र एमाउन्ट पनि स्याङ्सन भएको कुरा उहाँले पुष्टि गर्नुभएको छ। यसको निम्ति हामी एकदमै धन्यवादी छौँ। कालेबुङ नगरपालिका क्षेत्रको सम्पूर्ण जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु सरकारलाई, सेन्ट्रल गभर्मेन्ट अनि जुन प्रकारले राजु विष्टज्यूले एउटा संसद भएर यो कुरामा पहल गर्नुभएको रहेछ र उहाँ पनि एउटा पब्लिक रिप्रेजेन्ट भएपछि उहाँको पनि दायित्व हो र यो ठुलो मेजर कुरामाथि उहाँले पनि यसरी पहल गरेको उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। त यो कुरामा हामी अलिकति अन्यलतामा चाहिँ के छ भनेदेखि अब फन्ड एलटमेन्ट भयो, एप्रुभ भयो, त्यो एकदमै राम्रो कुरा हो। तर अहिलेसम्म हाम्रो कुनै प्रकारको यस्तो चिठी चपेटा, कुनै प्रकारको यसरी अब सर्कुलर या त जियो आएको छैन। तैपनि अब यो इन फ्युचर आउँछ होला, यो जस्ट नोटिफिकेसन एउटा निकालिएको मात्रै हो। त यो कुरामा अमृत 2 जुन चाहिँ भन्नुहुँदै थियो, यो अमृत 2 र अमृत मात्रै भन्ने कुरामा एउटा मान्छेमा कन्फ्युजन छ। हामीलाई धेरै अगाडि पनि दार्जिलिङ नगरपालिकामा एउटा नगरपालिकामा कालिम्पोङले चाहिँ नगरपालिका दार्जिलिङले पानीको परियोजनालाई चाहिँ सञ्चालन गरेर घर घरमा पानी जडान गर्ने र पानी दिने व्यवस्था गर्दैछ, नगरपालिका कालिम्पोङले किन गरिँदैन भन्ने कुरा पनि भइरहेको थियो। त यसमा आज जुन त्यसमा पार्थक्य छ कि डिफ्रेन्स के भयो र किन ढिलाइ कालिम्पोङ नगरपालिका खरसाङ र मिरिक हुँदैछ भनेदेखि सरकार पक्षले यो पानी घर घरमा दिने जुन चाहिँ योजना थियो यसमा अमृत भनेर नाम नगरपालिका क्षेत्रलाई दिएको थियो भने चाहिँ त्यतिखेर चाहिँ पपुलेसन 1 लाखदेखि माथि जस नगरपालिकामा थियो त उहाँलाई फर्स्ट प्रायोरिटी दिएको र नगरपालिका दार्जिलिङको 1 लाखभन्दा बेसी भएकोले गर्दा उहाँहरूले फर्स्ट प्रायोरिटी पाएर उहाँ काम पनि भइरहेको छ। सोही अनुरूप यसको निम्ति हामीले पनि पहल गऱ्यौँ, किनभने बिलो 1 लाखको पपुलेसनले पनि पाउनुपर्छ भन्ने कुरामाथि उठान गरेकोले गर्दाखेरि नै आजको दिनमा अमृत 2 भन्ने कुरा यो परियोजना अनि योजना बनाएर चाहिँ गभर्मेन्टले स्याङ्सन गरिरहेको छ। त यो कुरामा जुन प्रकारले हामी नगरपालिकाले यो अमृत भन्ने कुरा यो स्किमै नआइकन पनि कालिम्पोङको जनमानसको निम्ति हामी पहिला बोर्ड अफ काउन्सिलमा रहँदा पनि म चेयरम्यान भएको अगाडिदेखि नै हामीले कालिम्पोङमा पानी इन्टेक गरेर चाहिँ यो आपूर्तिलाई चाहिँ पूर्ण गर्नुपर्छ भन्नेपट्टि हामी लागिरहेको थियौँ। र त्यति बेला एमइडी कलकत्ताबाट सेक्रेटरीदेखि लिएर सुप्रिन्टेन्डेन्टदेखि लिएर एमइडीको चिफ इन्जिनियर, एडिसनल चिफ इन्जिनियरदेखि लिएर एउटा टोली जियोलोजिकल सर्वे अफ इन्डिया अनि स्विटको जति पनि अफसर्सहरू छ उहाँहरूलाई लिएर हामी कालिम्पोङबाट पानी कहाँबाट चाहिँ ल्याउनुपर्छ र यो आपूर्तिलाई कसरी पूर्ण गर्नुपर्छ भन्ने कुरामाथि हामीले धेरै कसरत गरेको थियौँ। र यो हुँदाहुँदै पिएचई काम गरिरहेको छ आफ्नो तहबाट। त नगरपालिकामा आज हामी खुसी व्यक्त गर्न चाहन्छौँ, किनभने आजको दिनमा पहिलादेखि गरेको कुरामा आजको दिनमा गएर काहीँ न काहीँ यो एउटा हुने सङ्केत पाएको छौँ। र आज यो कुरामा फेरि यस्तो हो, अमृत 2मा हामी गाभिएपछि कालिम्पोङको नगरपालिका क्षेत्रको हरेक घरमा पानी जान्छ भन्ने कुरा छ। तर यो एउटा कुरा चाहिँ मान्छेले प्रष्ट बुझ्नुपर्छ, एउटा बिल्डिङमा एउटा कनेक्सन हुन्छ। एउटा बिल्डिङमा 4टा 5वटा फ्ल्याट छ भने सबैले पाउँछ भन्ने होइन, एउटा बिल्डिङमा एउटा लाइन कनेक्सन पाउँछ। र यसको निम्ति चाहिँ कालिम्पोङ नगरपालिकाले सर्वे गरिरहेको छ र सर्वे गर्ने टिम चाहिँ कलकत्ताबाट आएको छ भनेदेखि न्यापकन, MABCONS, न्यापकोन्स भनिन्छ।
हजुर हजुर, तपाईँ बोल्दा पनि यो सर्वे जुन नगरपालिका गरिरहेछ यो चाहिँ अमृत 2 अन्तर्गत नै भइरहेछ, यो केन्द्र सरकारकै माने निर्देशअनुसार।
2 एकदम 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 अमृत, हजुर हजुर हजुर, यो एकदम अमृत 2मै हो र यसकै लागि नै न्यापकोन जुन चाहिँ एउटा कम्पनी छ उहाँहरूले गरिरहेको छ।
हजुर
यो चाहिँ के हो भने network of urban local body projects भन्छ, यसलाई चाहिँ सर्ट फर्ममा न्यापकन्स भनेर भनेको छ। र उहाँहरूलाई कालिम्पोङ नगरपालिकाले अस्ति 15 दिन अगाडिदेखि नै राखिरहेको छ र उहाँले फाइनल डिपिआर प्रिपेयर गर्नुको निम्ति चाहिँ उहाँहरूले वार्ड वाइज तपाईँले देख्नुहुन्छ टाउनमा अस्ति पनि हामीले कालिम्पोङ नगरपालिकाको फेसबुक पेजमा हालेको थियौँ, यसरी पानीको लागि चाहिँ सर्वे हुँदैछ भनेर। त्यही उहाँहरूले सर्वे सेटेलाइटसँग कनेक्ट गरेर लङ्गिच्युड, ल्याटिच्युड अनि ल्यान्ड सर्वे सर्फेस कस्तो छ यो सबैको जायजा लिएर चाहिँ उहाँहरूले वार्ड वाइज गरिरहेको छ र अन्त अन्तमा आएको छ। र यसको निम्ति यो ल्यान्ड सर्वे गरेपछि चाहिँ यसको बादमा फेरि सबैभन्दा ठुलो कुरा घरमा पानी लाने कुरा त भयो, घर घरमा आफ्नो आफ्नो घरमा एक एकवटा कनेक्सन दिने ठुलो कुरा हो, राम्रो पनि हो। तर यसको लागि चाहिँ सोर्स कहाँ, है, टाउको कहाँ पुच्छर कहाँ भने जस्तो नि।
हजुर।
त यसको निम्ति चाहिँ सरकार पक्षले भनेको छ अनि न्यापकनलाई पनि एउटा डाइरेक्सन दिएको छ, कालिम्पोङको लागि चाहिँ कमसेकम पनि 6 देखि 7वटा चाहिँ अपग्रेडेसनको लागि सोर्स चिन्हित गर भनेको छ। त अपग्रेडेसन, हजुर, किनभने यो जुन चाहिँ प्रोजेक्ट छ यो नयाँ प्रोजेक्ट हो, डिस्ट्रिब्युसन सिस्टम हुन्छ कालिम्पोङमा नयाँ प्रकारको, जुन प्रकारको पानीको अब पाइपले गेट बनिरहेको छ, नाली ढाकिरहेको छ होइन, सम्पूर्ण यो अप्ठ्यारो अवस्था परिरहेको छ।
अच्छा, माने अलग्गै एउटा डेडिकेटेड लाइनको निम्ति। हजुर हजुर
यो सबैलाई हटाएर नयाँ ढाँचामा आजको आधुनिक तौरमा सिस्टमाइज गरेर चाहिँ यसमा पानीको ट्याङ्की नयाँ बनाउने होइन। मैले पहिला पनि भनेको 32वटा नयाँ ट्याङ्की पानीको ट्याङ्की बनिन्छ, जब अहिले 17वटा जस्तो मात्रै एक्जिस्टिङ ट्याङ्कीहरूबाट पानी वितरण भइरहेको छ, त्यसमा कतिवटा डिफर्म छ र 32वटा हामीले नक्सा चिन्हित गरेर सरकारी जमिनमा ट्याङ्की कहाँ कहाँ बनाउने त्यो पनि भइसकेको कुरा हो।
हजुर
हाम्रो एमइडी सिलगढीसँग बसेर होइन, हाम्रो एई हुनुहुन्छ इन्जिनियरहरू लाक्पा म्याडमहरूसँग बसेर हामीले यसरी सर्वे गरेको हो, यो सबै हामीले यसरी सर्वे गरेको हो, यो सबै गरिसकेको छौँ। त यसमा पानी कहाँबाट ल्याउने भन्नेमा चाहिँ अब पिएचई डिपार्टमेन्टले यो पानी तल भालु खोलाबाट इन्टेक गरेर डेलोको रिजर्भरमा रिफिल गरेर चाहिँ फेरि डिस्ट्रिब्युसन गर्ने कुरा छ। त सोही रूपमा एउटा त्यहाँ भयो भने एउटा चाहिँ हामी नगरपालिकाले चाहिँ माली खोला कम्सीदेखि मुनि, कम्सी बसदेखि मुनि टिस्टा लो ड्यामदेखि 2 किलोमिटर माथि तामेबिर भन्ने छ, त्यसको छेउमा माली खोलादेखि चाहिँ पानी इन्टेक गरेर चाहिँ 3 स्टेज पम्पिङद्वारा चाहिँ यो पानी 4 MGD पानी ल्याएर चाहिँ त्यो पानी फेरि माथि लेकमा रिफिल गरेर चाहिँ यसलाई डिस्ट्रिब्युसन गर्ने कुरा हो।
हजुर।
र आज सरकार पक्षले भनेको 7वटा 6वटा गर भन्ने कुरा छ। त अहिलेसम्ममा हामीले दुईवटा मात्रै चाहिँ हामीले यो जग्गा जहाँबाट चाहिँ हामीले पानी इन्टेक गरेर यो जल आपूर्तिलाई पूर्ण गर्नको निम्ति हामीले एउटा बाटो देखिसकेको छौँ र यसको पनि सर्वे भइरहेको छ। र भेरी सर्टली यो आउँदो हप्ताभरिमा जुन प्रकारको यो हाम्रो अहिले यो हप्ताभरिमा मोरलेस भोलि पर्सिभित्रमा वार्ड वार्डमा जुन चाहिँ सर्वे चलिरहेको छ त्यो सकिएर त्यसको बादमा चाहिँ हामीले फिल्डमा गएर कहाँदेखि पानी इन्टेक हुन्छ र कहाँ कहाँ चाहिँ यसको पम्पिङ स्टेज बसिन्छ होइन, थ्री स्टेज पम्पिङ हुन्छ, यो कहाँ कहाँ राखिन्छ यो निदो गरेर चाहिँ भइसकेको छ। तर अझै पनि फेरि एउटा फाइनल डिपिआर बनिँदैछ, यसको निम्ति चाहिँ एउटा हामी सर्वे गर्ने भएको छौँ। र यो
यो अहिले तपाईँले जति भन्नुभयो यो सबै अमृत 2 यो अन्तर्गत नै हो।
एकदमै एकदमै अमृत टूमा, अमृत टू यसमै गरिँदैछ।
अच्छा, ठिक छ।
र यसमा जुन प्रकारले 7वटा 6वटा नयाँ सोर्स खोज्नुपर्नेछ, यसमा चाहिँ हामीले बात विमर्श गरिरहेको छ कहाँबाट ल्याउन सकिन्छ भन्ने कुरा। त आजको दिनमा जुन प्रकारले यो दुईवटाबाट भए पनि हाम्रो कालिम्पोङमा केही पानी आयो भने चाहिँ एउटा राहतको विषय हुन्छ र यसको निम्ति हामी सबैजना लागि परेको छौँ। र यो काममा चाहिँ जस्तो प्रकारको पनि हेल्प हुन्छ, सम्पूर्ण पोलिटिकल पार्टी जनमानसले जति पनि हुन्छ आफ्नो आफ्नो लेभलबाट चाहिँ सपोर्ट गर्नुपर्छ है, किनभने एउटा ठुलो प्रोजेक्ट हो, यसले गर्दाखेरि हामीलाई एउटा ठुलो समस्याको समाधान भएर जान्छ। यसमा कसैले यता तान्ने उता नगर यता गर भन्ने कुरापट्टि नलागेर चाहिँ कन्ट्री यो हामी कन्सल्टेसनमा कुन प्रकारको या त इन्टरेक्सनमा गएर है यो दुनियाँभरको कुरा गर्नुभन्दा चाहिँ मैले भनिहालेको छु मिडियाको तर्फबाट तपाईँहरूको कि 6देखि 7वटा हामीलाई एउटा पानीको स्रोत भएको जग्गा चाहिन्छ जहाँबाट हामी इन्टेक गर्न सकौँ है। र यसमा हामीले अहिलेसम्म दुईवटा देखेको छौँ र कहीँ पनि कसैले यसको मुहानहरू भेट्छ भनेदेखि त्यो कुरामाथि हामीलाई भन्यो भने त्यो सर्वे टिम गरेर त्यहाँबाट त्यहाँको डाटा कलेक्सन गरेर त्यहाँबाट हामी कति पानी चाहिँ ल्याउनु सक्ने रहेछौँ र कस्तो प्रकारले गर्न सकिन्छ, ग्राभिटेसनल फोर्समा सकिन्छ कि इन्टेक गरेर अब तानेर ल्याउनु सक्नुपर्छ, त्यो माथि हामी विचार विमर्श गर्नेछौँ। र भेरी सुन हामी मैले भनिहालेँ सर।
फेरि यसमध्ये केन्द्रीय सरकारले मिरिक नगरपालिकालाई चाहिँ 93.53 अनि कालिम्पोङलाई 92.30 भनेको छ नि त है, अनुमोदन गर्ने भन्ने प्रदान गर्ने छ नि। यसमा यो कति पपुलेसन वाइज हुन्छ कि यो डिस्ट्रिक्ट सब डिभिजन, यो तपाईँले के सोच्नु भएको छ यसमा?
सबैभन्दा पहिला कुरा त हेर्नुहोस्, फन्ड एलटमेन्ट र स्याङ्सन हुन्छ भनेदेखि हामीले डिपिआर सबभन्दा पहिला र या त इस्टिमेट या त हामीले बनाएर गइरहेको हुनुपर्छ। यो डिपिआर अन्डर प्रोसेस छ र मिनिमम पनि हामीले आज पनि मैले जुन चाहिँ न्यापकनको जति पनि हाम्रो टेक्निसियनहरू आउनु भएको छ सर्वे गर्नेहरू है, उहाँसँग बात गर्दाखेरि मिनिमम पनि हाम्रो कालिम्पोङको फाइनल यो डिपिआर बनिनुको निम्ति 2 महिना लाग्छ। त त्यो डिपिआरको अन्तर्गत उहाँहरूले जुन स्याङ्सन गरेको अमाउन्टमा त्योभन्दा बेसी पनि जानु सक्छ अनि त्योभन्दा कम्ती पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि यो एउटा चाहिँ फर्स्टमा इनिसियल स्टेजमा जुन एउटा स्याङ्सन गरिँदैछ यसले नै पुग्छ भन्ने पनि होइन, योभन्दा कम्तीमा पनि हुन पनि सक्छ।
त हजुर, यही कुरोमा अलिक बुझ्न सकेको छैन।
र
अलरेडी गभर्मेन्टले 196.57 करोड चाहिँ तपाईँको एप्रुभ गरिसकेको छ। त अब डिपिआर तपाईँले बनिनु अझै 2 महिना लाग्छ भनेर भन्नुहुँदैछ, भनेपछि यो एमाउन्ट कसरी स्याङ्सन भयो डिपिआर तयार नभइकन?
अब यो चाहिँ अब हाम्रो सांसद महोदयलाई र उहाँलाई नै सोध्नुपर्छ, जसले चाहिँ अब यो पानी विषयमा चाहिँ यति पैसा अप्रुभ भएको छ भन्ने कुरा त हामीले त भनेको होइन, होइन?
हजुर।
हामीले चाहिँ काममा फिल्डमा गर्दैछौँ।
अच्छा।
र आज तपाईँहरूले उहाँकै यो जुन चाहिँ एउटा नोटिफिकेसन निक्लेको कुरालाई लिएर यसरी कालेबुङ, खरसाङ र मिरिकको निम्ति पानीको निम्ति एउटा स्वीकृति भएको यो जुन चाहिँ अमाउन्ट छ यसरी यति यति भयो भनेर एउटा धन्यवाद दिएर उहाँले एउटा त्यो देखाउनु भएको छ है, मिडियामा आउनु भएको छ। त्यो अनुरूप तपाईँहरू पनि हामीसँग आउनुभयो। र तर यो जायज हो कि कालिम्पोङ नगरपालिकाको लागि पानीको निम्ति सरकार पक्षले यत्रो काम गर्दैछ भने नगरपालिकाले चाहिँ के गर्दैछ भन्नु जिज्ञासा लिएर तपाईँहरू आउनुभयो।
हजुर।
यसमा अब हामीले देखाएको थिएनौँ होइन, हामी काम गर्दैथ्यौँ नि त। किनभनेदेखि हामीले इस्टिमेसन नगरिकन त्योलाई भेटिङ, त्यसलाई अप्रुभ नगरिकन त फन्ड स्याङ्सन भन्ने हुन्छ भन्ने कुरामा त हामी त जाँदैनौँ होइन। त अब यो भएको छ भने पनि गभर्मेन्टले आफ्नै प्रकारले उहाँहरूले अब हाम्रो सर्वे हुँदै गर्छ, डिपिआर बनिँदै गर्छ, तर एउटा एप्रोक्सिमेटली भने होइन, एप्रोक्सिमेटली यति चाहिँ फर्स्ट फेजमा हामी उहाँहरूलाई यो बजेट छुट्याइराखौँ भन्ने पनि हुनसक्छ।
अच्छा, हजुर, हुनसक्छ।
र यो एउटा उदार हृदय देखाएर एउटा सफ्ट कर्नर देखाएर मैले भनिहालेँ, यो काम गरेको हुनसक्छ र सेन्ट्रल गभर्मेन्टले यसको निम्ति हामी धन्यवाद दिन्छौँ।
अच्छा, एउटा कुरो चाहिँ अलिक यो पनि अब टेक्निकल कुरो बताइदिनुहोस्। कालेबुङ माने नगरपालिका यो स्टेट को अन्डरमा हुन्छ कि, अनि यो फन्ड स्याङ्सन भएको छ सेन्ट्रलबाट हो कि, अनि यो फन्ड अब कसरी चाहिँ यहाँनिर एक्जिक्युसन हुन्छ, यहाँ खर्च कसरी हुन्छ, त्यसको निम्ति एउटा च्यान चाहिँ कसरी?
यसको लागि हेर्नुहोस्, यो कन्फ्युजनको कुरै होइन, हेर्नुहोस्, कन्फ्युजनको कुरा होइन। यो सेन्ट्रल र स्टेट भनेको हामी आफ्नो आफ्नो कन्ट्रिब्युसनद्वारा नगरपालिका या त कुनै पनि क्षेत्रमा आफ्नो देशभरिमा काम भइरहेको छ। र तपाईँले जुन चाहिँ सेन्ट्रलको प्रोजेक्ट हो भने कि तपाईँ त स्टेट गभर्मेन्टको अन्डरमा हुनुहोस्। अनि यो जुन चाहिँ एउटा कुरा सिम्पल भन्नु,
नै मैले बुझ्न चाहेको चाहिँ यो फन्ड चाहिँ स्टेट भएरै आउँछ होइन कि डाइरेक्ट हुन्छ, त्यो के कस्तो हुन्छ होइन?
अब यसलाई चाहिँ हुनसक्छ, अब हेर्नुहोस्, डिपिआर प्रिपरेसन अनि हामीले एक्जिक्युसन अफ वर्क नगरपालिकालाई दायित्व दिन सक्छ र फन्ड एलोटमेन्ट गर्दा चाहिँ अब सेन्ट्रल गभर्मेन्टले उहाँको ढाँचा अनुसार उहाँहरूले या त जिटिए थ्रु पठाउला होइन, या त डाइरेक्टली या इम्प्लिमेन्ट गर्ला।
हजुर। राइट।
जस्तै हामीलाई बङ्गलारबाडी घर एचएफए हस्पिटल भन्छौँ, यसमा पनि त सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको कन्ट्रिब्युसन छ नि त। अनि यसलाई मिलाएर चाहिँ हाम्रो डिपार्टमेन्ट सुडाबाट चाहिँ भाया सुडा चाहिँ पैसा आइरहेको छ।
अच्छा।
सोही अनुरूप एउटा डिपार्टमेन्टसँग राखेर उहाँले त्यहाँबाट चाहिँ हामीलाई यो काम गराउनु सक्छ, फन्ड एलोटमेन्ट हुनसक्छ।
हजुर, तर त्यो अब अहिलेसम्म चाहिँ त्यो फिक्स भएको छैन कसरी उयो एक्जिक्युसन हुन्छ।
अनि यो त अब हेर्नुहोस्, अब हामीले काम गर्दैछौँ, सरकारले आफ्नो पक्षबाट काम गर्नुहुँदैछ, संसदले आफ्नो काम गर्नुहुँदैछ, हामी एज अ एडमिनिस्ट्रेटर हामीले आफ्नो दायित्व निभाइरहेको छौँ।
हजुर। हजुर। हजुर, यो कुरो पनि बताइदिनुहोस्, यो अमृत 2 अन्तर्गत जुन तपाईँको सर्वे अहिले पनि चलिरहेको छ, 2 महिना बादमा है लगभग तपाईँको डिपिआर उयो हुन्छ, अलिकति बताइदिनुहोस् जो एक्जिस्टिङ जुन डिस्ट्रिब्युसन सिस्टम छ है कालेबुङमा नगरपालिका क्षेत्रमा, त्यही मार्फत नै हुन्छ कि नयाँ डेडिकेटेड यो स्किमको चाहिँ यो योजनाको चाहिँ नयाँ अलगै डिस्ट्रिब्युसन सिस्टम माने बिछ्याइन्छ कि के हुन्छ यसमा?
हो, यो एकदमै नयाँ प्रकारले हो, एकदमै नयाँ प्रकारले हो, जसमा तपाईँलाई अघि भन्नुहुँदै थियो नि 1,99,199
हजुर।
57
है करोड यति करोड रुपियाँ, अनि फेरि बादमा फेरि भन्नु त 92 कि 96 करोड पनि छ हो।
हजुर, 196.57 करोड।
अब हुनसक्छ त्यसमा 92 करोड रुपियाँको चाहिँ डिस्ट्रिब्युसन
92.30
हजुर।
सिस्टमको लागि गरेको हुनसक्छ र 199 96 करोड जुन चाहिँ कुरा छ त्यो सायद इन्टेकको निम्ति हुनसक्छ हो।
हजुर।
र जुन तपाईँले अर्को कुरा भन्नुभयो जुन चाहिँ एक्जिस्टिङ लाइन छ त्यही
पर इयर।
हजुर।
पानीलाई नै चाहिँ मोडिफाई गर्ने कि के भन्दाखेरि डिस्ट्रिब्युसन मात्र मोडिफाई हुन्छ किनभने यो लथालिङ्गै छ होइन, अब यो राम्रो प्रकारले छैन, यो जताभावी भइरहेको छ है।
हजुर।
त पानीको सोर्सको कुरा हो नि त, सोर्स जुन चाहिँ नथुला धौला जुन चाहिँ हाम्रो जुन पनि छ नेउरा जे पनि छ त्योबाट आएको पानी पनि त यहीँ आउँछ।
हजुर।
त्यसले गर्दाखेरि सायदै अब यसमा 6वटा 7वटा सोर्स खोज्छ भन्दाखेरि त्यो पानी एउटा भइहाल्यो, मल्ली भालु खोलाबाट दुईवटा भइहाल्यो, माली खोला 3 भइहाल्यो, अब अरू टिस्टाबाट तान्ला चार्ला तान्ला यो सबैबाट आएपछि चाहिँ कालिम्पोङमा पानीको अभावमा चाहिँ सुधार आउँछ भन्ने चाहिँ हामीले सोचेर आएको छौँ।
त्यो त तपाईँले सुरुमा भन्नुभयो यो स्किम अन्तर्गत चाहिँ एउटा बिल्डिङमा, ए यो त स्किमको नामै छ हर घर जल भनेर है, माने नलको द्वारा जल दिने भनेर जुन छ स्किमको नामै त्यो छ। 8वटा 10वटा फ्यामिली पनि हुनसक्छ। त भन्नुको मतलब चाहिँ यो के हो, यसलाई अलिकति क्लियर गरिदिनुहोस् न।
अब हेर्नुहोस्, यो सरकारले जस्तो स्किम बनाउँछ, सरकारले जस्तो प्रकारको डाइरेक्सन दिन्छ त्यसमा हामी काम गर्ने हो।
हजुर।
अनि हर घर भनेपछि त हर फ्ल्याट भनेको छैन, हर फ्यामिली भनेको छैन। हर घर भनेपछि एउटा बिल्डिङलाई हर घर भनेको हुनसक्छ नि त
भनेपछि अहिले जुन प्रकारले अब कतिवटा घरमा अब फ्ल्याट वाइज पनि बिक्री बेखान भएर अलग अलग फ्यामिली छ है, त्यो छ त।
त्यो पनि त।
अब त्यसमा अलिकति अब त्यो छ सोच्ने कुरा। अनि अर्को चाहिँ भयो जुन चाहिँ एउटा पानीको लाइनले अब हार्डली 20 मिनट्स आउँछ आजकल, हिजोआज सधैँ नै अब पानीको अभावले त यो हर घरमा 20 मिनट्समा पनि केही पूर्ति होला?
यो पानी जुन चाहिँ अमृत 2 योजना अनुसार चाहिँ पानी चाहिँ दिनमा 3 पल्ट दिने यसको सिस्टम बनाएको छ।
अच्छा, ठिक छ है, तपाईँले भन्नुभयो तिनपल्ट दिने भएको छ।
बिहान, दिउँसो र बेलुकी।
अच्छा सुन्नुहोस् न, अब जस्तै कालेबुङमा माने बङ्गालमै काहीँ नभएको भनौँ न है, कालेबुङमा मात्रै यस्तो खालको नगरपालिका हो जसको हातमा चाहिँ माने वाटर डिस्ट्रिब्युसन छैन,
पिएचई छैन।
छैन।
पिएचई चाहिँ छैन हगि। यहाँ त माने एकदमै अप्ठ्यारो खालको स्थिति छ। भनेपछि यो जुन अमृत 2 योजनाको जुन हर घर जल योजना जुन छ, यो चाहिँ एक्जिक्युसन कसले गर्छ, कसले हेर्छ? नगरपालिकाले हेर्छ।
नगरपालिकाले हेर्छ अनि नगरपालिकाले यसको दायित्व लिन्छ र नगरपालिकाले यसको घर घरमा पानीको लाइन जोड्ने काम अनि जुन चाहिँ मिटर गरेर यसको मिटर रिडिङ गरेर उसलाई सप्लाई गर्ने काममा जुन प्रकारको हुन्छ सप्लाई टेक्निकल काम पिएचईले गर्ला, तर यसको हेर्ने देखरेख कनेक्सन जे जति पनि छ त्यसको निम्ति चाहिँ नगरपालिकाले गर्ने हुन्छ।
हजुर, डिस्ट्रिब्युसन टोटल नगरपालिकाले हेर्छ।
टोटल नगरपालिकाले गर्छ,
भनेपछि पिएचई जुन छ, पिएचईको जुन अहिलेको अन्डरमा जति पनि छ त्यो पनि माने साइमल्टेनियसली माने चलिरहेकै हुन्छ त्यो उनीहरूको पनि होइन?
चलिरहेको हुन्छ। मतलब हामी भोलिको दिनमा सायद अब कालेबुङ नगरपालिकाले अन्य नगरपालिका पिएचईसँग यसरी अब टाइअप होइन, नगरपालिकाले नै चलाइरहेको छ पिएचई डिपार्टमेन्ट होइन। त कालेबुङ एउटै तपाईँले भने जस्तै एक्लै एकल नगरपालिका छ जसमा चाहिँ नगरपालिका र पिएचई भिन्न भिन्दै डिपार्टमेन्ट।
भिन्न भिन्न।
त यसको निम्ति पनि अब हामीले पनि अब यो नयाँ जुन चाहिँ अमृत 2मा हामी गाभिएपछि पिएचई डिपार्टमेन्टबाट बुझ्नुभयो, डिपार्टमेन्टबाट जुन चाहिँ डिस्ट्रिब्युसनको जति पनि सिस्टम छ, जति पनि अफिस चलाउने कामहरू छ, त्यो चाहिँ हामीले नै यो दायित्व लिनेपट्टि चाहिँ हामीले विशेष हामीले बोर्ड अफ एडमिनिस्ट्रेसनमा मिटिङ गरिसकेका छौँ।
हजुर हजुर
किनभनेदेखि सबै टेक्निकल ह्यान्डदेखि लिएर डिस्ट्रिब्युसनदेखि लिएर सम्पूर्ण काम चाहिँ अब नगरपालिकाले लिन सक्दैन, किनभने मेन पावरको पनि कुरा आयो। अनि पिएचई डिपार्टमेन्टलाई सबैलाई हामीसँग मिलाएर गाभिएर मर्ज गऱ्यो भनेदेखि त्यहाँनिर रहेको सम्पूर्ण जिम्मेवारी पानी बाँड्नु मात्रै होइन नि, पानीको लिकेज हेर्नु मात्रै होइन, त्यहाँको स्यालेरी, त्यहाँको स्टाफको स्यालेरी, त्यहाँ क्याजुअल स्टाफ डेली वेजेसको छ, त्यसको भर हामीसँग मिलाएर गाभिएर मर्ज गऱ्यो भनेदेखि त्यहाँनिर रहेको सम्पूर्ण जिम्मेवारी पानी बाँड्नु मात्रै होइन नि, पानीको लिकेज हेर्नु मात्रै होइन, त्यहाँको स्यालेरी, त्यहाँको स्टाफको स्यालेरी, त्यहाँ क्याजुअल स्टाफ डेली वेजेसको छ, त्यसको भरपाई कहाँबाट गर्ने, पेमेन्ट कहाँबाट दिने?
हजुर हजुर
नगरपालिकामा त्यसै पनि अप्ठ्यारो अवस्थामा छ, यहाँनिर आज अलिकति पैसा बढायो मान्छेलाई दुःख भयो भन्ने कुराहरू निक्लिन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि एउटा लिमिटेड सोर्स छ नगरपालिकाको, त्यसमा माथि भारीमाथि सुपारी थपियो भने भोलि दिनमा प्रब्लम हुन्छ।
हजुर
तर यो जुन चाहिँ डिस्ट्रिब्युसन सिस्टममा जुन प्रकारले दिनमा पानी 3 पल्ट दिने कुरा तपाईँले भने जस्तै फ्ल्याटमा 4वटा होला नि त, बिल्डिङमा 6वटा होला भनेपछि अहिले 20 मिनटले केही राहत पुग्दैछ त्यो एउटा लाइनले भनेपछि 3 फेज पानी आउँदा त त्यसले फ्ल्याटको घरको मान्छेलाई पुग्ला होइन।
हजुर हजुर हजुर
अनि जुन प्रकारको जुन चाहिँ क्याजुअल स्टाफ, डेली वेजेस स्टाफहरूलाई पनि स्यालेरी दिने हुन्छ, यसमा मिटरिङ सिस्टम हुन्छ र मिटर पनि त्यस्तो एकदमै कमर्सियल हिसाबले पुरा गला काट्ने त्यो प्रकारको हुँदैन, एउटा नोमिनल एउटा रेट गभर्मेन्टको रेट हुन्छ, त्यो अनुसारमा त्यो मिटर लागेपछि त बिल जान्छ, बिल गरेपछि पैसा आउने हुन्छ, दिएनपछि त्यहाँ लाइन काट्ने सिस्टम हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो फन्ड रेभेन्यू जेनेरेट भएपछि त हामीले उही जति पनि स्टाफहरू छ उहाँहरूको स्यालेरी दिनु सक्छौँ नि त, नाफा नोक्सान भिन्दै होइन कुरा होइन, तर यसमा स्यालेरी दिनु चाहिँ हामी हुन सक्ने सक्षम छौँ भने त काम गर्नु पऱ्यो नि त।
हजुर हजुर।
यही कुरालाई लिएर चाहिँ विशेष हामीले अहिले पिएचई डिपार्टमेन्ट हामीले हातमा लिइहालेको चाहिँ छैनौँ।
अच्छा, यसमा अर्को कुरा पनि जोडिदिनुहोस् है। पानीको कुरा त अब है विशद कुरा हो, अर्को विषय पनि जोडिदिउँ है। अहिलेसम्मको जुन एउटा वितरण प्रणाली छ, जहाँ डिस्ट्रिब्युसन सिस्टम जुन छ, यस अन्तर्गत अब तपाईँलाई थाहा छ, एउटै शब्द भन्दा तपाईँले बुझिहाल्नु हुन्छ है, वाटर माफिया भन्ने कुरो तपाईँ बुझ्नुहुन्छ। जुन प्रकारको अहिले है यो अब सबतिर सबको जुबानमा छ है, सबलाई थाहा छ है, यहाँनिर वाटर माफिया जस्तो खालको पानीको त्यो खालको उयो पनि हुन्छ भन्ने कुरो पनि छ। तर यो नयाँ स्किममा अमृत 2.0 स्किममा त्यो सम्भावित है तपाईँको वाटर माफियाइजम भनौँ है, यसलाई रोक्नु सक्ने अथवा यो हुँदैन भन्ने सुनिश्चितता के छ के?
ठिक हो नि, मिटर सिस्टम, मिटर सिस्टम नि आज बत्ती तपाईँले हुक लगाएर चोऱ्यो भनेदेखि त भेट्यो भने त दण्ड हुन्छ होइन।
हजुर।
अनि उसले जुन प्रकारको वाटर माफियाको तपाईँले कुरा गर्नुभयो, यसरी यो चाहिँ अहिले कुनै प्रकारको अर्गनाइज ढङ्गमा छैन।
हजुर।
फेरल सिस्टम लाउँछौँ, त्यसमा एउटा फेरलमा कमसेकम त्यो फेरल 20वटा मात्रै यहाँनिर पानीको लागि चाहिँ क्यापासिटी छ मुरलीको लागि, त्यो दुलो बनाएर त्यहाँ दिन्छ।
हजुर।
त्यहाँ गएर 25वटा पनि हुन्छ, 30वटा पनि हुन्छ भोलि दिनमा। त्यो 25वटा 30वटा डिपार्टमेन्टमा रेकर्ड हुन्छ हुँदैन, स्वीकृति पाएर गरेको हो होइन, त्यो कसैले खोज्ने पनि छैन, पानी आयो भने भयो होइन।
हजुर।
अनि उसले जुन प्रकारको वाटर माफियाको तपाईँले कुरा गर्नुभयो, यसरी यो चाहिँ अहिले कुनै प्रकारको अर्गनाइज ढङ्गमा छैन।
हजुर।
फेरल सिस्टम लाउँछौँ, त्यसमा एउटा फेरलमा कमसेकम त्यो फेरल 20वटा मात्रै यहाँनिर पानीको लागि चाहिँ क्यापासिटी छ मुरलीको लागि, त्यो दुलो बनाएर त्यहाँ दिन्छ।
हजुर।
त्यहाँ गएर 25वटा पनि हुन्छ, 30वटा पनि हुन्छ भोलि दिनमा। त्यो 25वटा 30वटा डिपार्टमेन्टमा रेकर्ड हुन्छ हुँदैन, स्वीकृति पाएर गरेको हो होइन, त्यो कसैले खोज्ने पनि छैन, पानी आयो भने भइहाल्यो, पानी पाएन भने कराउनुपर्छ, जानेको त्यति मात्रै हो होइन।
हजुर। हजुर। हजुर।
तर 20वटादेखि 25 हुनु हुँदैन भने मान्छे कसैले पनि रोक्नेपट्टि जाँदैन। त्यसले गर्दाखेरि यो कुरामा यसरी बढावा पाइरहेको छ गर्नेहरूले होइन, लुकीछुपी काम भइरहेको छ। तर यो मिटर भनेपछि त अर्को डुप्लिकेट मिटर ल्याएर त कुरा आएन होइन, डाटा हुन्छ, वार्ड नम्बर 1मा कतिवटा घरमा कुन कुनको नाममा कहाँ कहाँ कनेक्सन छ, त्योभन्दा बेसी भयो त जाने कुरै आउँदैन। त्यसले गर्दा त्यति बेला यो जुन चाहिँ सिस्टमले गर्दाखेरि यो कुराहरू सबै हटेर जान्छ जस्तो चाहिँ हामीलाई आभास
अन्त्यमा अब कहिलेसम्ममा यो एक्जिक्युसनमा माने कार्यरूपमा आउँछ भन्ने एउटा आशा व्यक्त गर्नुहुन्छ?
हेर्नुहोस्, कार्यरूपमा आउनु त छिटै हो हुनुपर्ने, किनभने डिपिआर गभर्मेन्टले जब फन्ड पनि स्याङ्सन गरेपछि एउटा इनिसियल एमाउन्ट एप्रोक्सिमेटली उहाँले स्याङ्सन गरेपछि बजेट छुट्याएपछि सबैभन्दा ठुलो त फन्डै हो नि।
हजुर।
त आज हाम्रो डिपिआर पनि हामी म्याक्सिमम् 1 देखि 2 महिनाभित्रमा भन्ने कुरा हो र यसलाई हामीले छिटो छिटो गऱ्यौँ भने डिपिआर भएपछि त आरएसपीमा अपलोड गर्नुपर्ने हो। डिपिआरलाई भेटिङ गरिन्छ, भेटिङ त हुन्छै हुन्छ, भेटिङ अथेन्टिकेट भइहाल्छ। त्यसको बादमा आरएसपीमा हामी अपलोड गर्नुपर्छ होइन, ऱ्यापिड स्क्रुटिनी पोर्टल भनिन्छ आजकल, त्यसमा अपलोड गरेपछि त्यो गभर्मेन्ट अर्डर निक्लेपछि त्यो काम टेन्डर हुन्छ, टेन्डर भएपछि त जसले पनि अब जसले बिट गर्छ उहाँले गर्नु सकिहाल्छ नि।
र अन्त्यमा यति बताइदिनुहोस् है, तपाईँले अब यो सांसदलाई पनि धन्यवाद दिनुभयो है, र भारत सरकारले जुन यो स्किम ल्यायो, केवल यो त कालेबुङमा मात्र होइन, यो त भारतभरि यो गरिरहेछ है।
एकदमै।
यो स्किमलाई लिएर एज अ तपाईँ नगर प्रशासकको हैसियतमा के भन्नुहुन्छ कि यस्तो समस्याको निम्ति त तपाईँ आफै पनि जुझिरहनु भएको छ, चौकीमा आएपछि पनि जुझिरहनु भएको छ है, यो स्किमलाई लिएर के भन्नु चाहनुहुन्छ?
विशेष त मैले भनिहालेँ, हाम्रो सेन्ट्रल गभर्मेन्टलाई अनि हाम्रो सांसद राजु विष्टज्यूलाई पनि धन्यवाद छ। अब किनभने धन्यवाद दिनपर्छ, किनभने पब्लिक रिप्रेजेन्ट हो उहाँ, मैले पार्टी विषय भनेको होइन। एउटा संसद भएपछि या त एमएलए भएपछि, चेयरम्यान भएपछि, बोर्ड अफ एडमिनिस्ट्रेटर भएपछि हामी पब्लिक रिप्रेजेन्ट हो र हामीले हाम्रो मान्छेको निम्ति काम गर्नुपर्छ, हाम्रो जग्गाको निम्ति काम गर्नु दायित्व हाम्रो हो। त्यसले गर्दाखेरि यो कर्तव्य दायित्वलाई निर्वाह गरेको छ, यसको लागि धन्यवाद छ है। र जनमानसले पनि यो कुरामा चाहिँ अब आतुरी चाहिँ नहाल्ने, भोलि गरे त भएको छ त नगरपालिकाले किन गरेन भनेर टोकस आइहाल्छ, फेरि पैसा आयो त देखायो त भन्छ, तर अब त्यो पैसा आयो आएन है, त्यो त अब मैले भनिहालेँ हो। उहाँ मैले पार्टी विषय भनेको होइन, एउटा संसद भएपछि या त एमएलए भएपछि, चेयरम्यान भएपछि, बोर्ड अफ एडमिनिस्ट्रेटर भएपछि हामी पब्लिक रिप्रेजेन्ट हो र हामीले हाम्रो मान्छेको निम्ति काम गर्नुपर्छ, हाम्रो जग्गाको निम्ति काम गर्नु दायित्व हाम्रो हो। त्यसले गर्दाखेरि यो कर्तव्य दायित्वलाई निर्वाह गरेको छ, यसको लागि धन्यवाद छ है। र जनमानसले पनि यो कुरामा चाहिँ अब आतुरी चाहिँ नहाल्ने, भोलि गरे त भएको छ त नगरपालिकाले किन गरेन भनेर टोकस आइहाल्छ, फेरि पैसा आयो त देखायो त भन्छ, तर अब त्यो पैसा आयो आएन है, त्यो त अब मैले भनिहालेँ हाम्रो पक्षबाट कति काम हुँदैछ, किनभने सरकारले दिने काम हो पक्ष फन्ड, ग्राउन्डमा फिल्डमा काम गर्ने काम हाम्रो र हामीले हाम्रो प्रकारले हामीले काम गरिरहेको छौँ र सरकारले आफ्नो तर्फबाट गरिरहनु भएको छ है। र यो कुरामा दुईजनाको मेल मिलेपछि हामी आशा गर्दैछौँ यो 2 महिना बाद डिपिआर भएपछि छिटै नै यो 2022को अन्तमै यो प्रोजेक्ट एक्जिक्युट भयो भने हाम्रो निम्ति एउटा ठुलो अहोभाग्य हामी सम्झिन्छौँ। र सम्पूर्ण जो जसले पनि यसमा काम गरिरहनु भएको छ, मन्त्रीमण्डल अनि हाम्रो संसद अनि हामी सबै जति पनि जिटिए क्षेत्रका हाम्रो चेयरम्यानहरूले पनि गरिरहनु भएकै छ, किनभने हिडन रूपमा सबैको आफ्नो आफ्नो प्रयासमा भएको कुरा हो। हेर्नुहोस्, एक्लै कसैले गरेर चाहिँ भएको होइन। र त्यसले गर्दाखेरि हामी सम्पूर्णलाई पनि जति पनि यो कुरामाथि लागिरहनु भएको छ सम्पूर्णलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो कालिम्पोङवासीलाई पनि अनि जति पनि पानीको निम्ति हाहाकारसँग जुझिरहेको छ, हामी उज्जवल भविष्य र यो पानी पाउँछौँ भन्ने आशा राख्नेपट्टि चाहिँ हामी जानुपर्छ। र सम्पूर्णलाई एकमुष्टमा यो काम छिटो होस् भन्नेपट्टि चाहिँ सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ टेवा पुऱ्याइदिएर यो कुरामाथि एक्जिक्युसनमा सबैले हात बढाइदियो भने आशा गरौँ हामी छिटैभन्दा छिटो चाहिँ यो जल आपूर्तिको कुरादेखि चाहिँ हामी छुटकारा पाएर चाहिँ हामी कालेबुङलाई चाहिँ एउटा स्क्यारसिटी अफ वाटर छ, पानी पर्यटन आउँदा नि पानी त पाउँदैन भन्ने कुरादेखि चाहिँ हटेर चाहिँ लछप्रै पानी छ यहाँनिर, घर घरमै स्विमिङ पुल पो बनेला कि भन्ने खालको अवस्था भएको छ भन्यो भने पर्यटक पनि भोलिको दिनमा यहाँ थुप्रेर जान्छ है। र यही कुराहरूलाई विशेष शुभ सन्देश जुन प्रकारले हामीले सेन्ट्रल गभर्मेन्टमा पायौँ अनि यही सन्देश बिचमा मैले पनि नगरपालिकाले गरेको कुराहरूलाई तपाईँहरूलाई यहाँ यसरी छोटकरीमा मैले व्याख्या गरेँ र तपाईँ मिडियाहरूले आएर यसरी जुन प्रकारले यो जिज्ञासा लिनुभयो यसको निम्ति सम्पूर्णलाई धन्यवाद दिन्छु।
र अन्त्यमा एउटा प्रश्न मैले छोडेछु कि सांसद विष्टले आफ्नो अस्तिको माने विज्ञप्तिमा उहाँले भन्नुभएको थियो, जति पनि अब मिरिक नगरपालिकाको प्रशासक छ है, कालेबुङ नगरपालिकाको प्रशासक छ, यसलाई चाहिँ त उहाँले शब्दै उहाँले उच्चारण गर्नुभएको छ कि यो करप्सन भ्रष्टाचारहरूमाथि चाहिँ एउटा टोटल निगाह राखिदियोस् भन्ने उहाँले गर्नुभएको छ है।
होइन, हेर्नुहोस्, अब नोटिफिकेसन गभर्मेन्ट अर्डर निक्लेको छैन, पैसा आएको छैन। पैसा कहाँबाट सेन्ट्रलबाट आउँछ, कुन डिपार्टमेन्ट भएर आउँछ त्यो थाहा छैन। अनि पैसा सिधै आउँदैन, टेन्डर हुन्छ, टेन्डर बिट भएपछि टेन्डरको एमाउन्ट छिरेर चाहिँ यो जल आपूर्तिको कुरादेखि चाहिँ हामी छुटकारा पाएर चाहिँ हामी कालेबुङलाई चाहिँ एउटा स्क्यारसिटी अफ वाटर छ, पानी पर्यटन आउँदा नि पानी त पाउँदैन भन्ने कुरादेखि चाहिँ हटेर चाहिँ लछप्रै पानी छ यहाँनिर, घर घरमै स्विमिङ पुल पो बनेला कि भन्ने खालको अवस्था भएको छ भन्यो भने पर्यटक पनि भोलिको दिनमा यहाँ थुप्रेर जान्छ है। र यही कुराहरूलाई विशेष शुभ सन्देश जुन प्रकारले हामीले सेन्ट्रल गभर्मेन्टमा पायौँ अनि यही सन्देश बिचमा मैले पनि नगरपालिकाले गरेको कुराहरूलाई तपाईँहरूलाई यहाँ यसरी छोटकरीमा मैले व्याख्या गरेँ र तपाईँ मिडियाहरूले आएर यसरी जुन प्रकारले यो जिज्ञासा लिनुभयो यसको निम्ति सम्पूर्णलाई धन्यवाद दिन्छु।
र अन्त्यमा एउटा प्रश्न मैले छोडेछु कि सांसद विष्टले आफ्नो अस्तिको माने विज्ञप्तिमा उहाँले भन्नुभएको थियो, जति पनि अब मिरिक नगरपालिकाको प्रशासक छ है, कालेबुङ नगरपालिकाको प्रशासक छ, यसलाई चाहिँ त उहाँले शब्दै उहाँले उच्चारण गर्नुभएको छ कि यो करप्सन भ्रष्टाचारहरूमाथि चाहिँ एउटा टोटल निगाह राखिदियोस् भन्ने उहाँले गर्नुभएको छ है।
होइन, हेर्नुहोस्, अब नोटिफिकेसन गभर्मेन्ट अर्डर निक्लेको छैन, पैसा आएको छैन। पैसा कहाँबाट सेन्ट्रलबाट आउँछ, कुन डिपार्टमेन्ट भएर आउँछ त्यो थाहा छैन। अनि पैसा सिधै आउँदैन, टेन्डर हुन्छ, टेन्डर बिट भएपछि टेन्डरको एमाउन्ट स्याङ्सन हुन्छ, अनि टेन्डरको स्याङ्सन एमाउन्ट चाहिँ फेरि आएर नगरपालिकामा थुप्रिँदैन होइन। अब यसलाई एक्जिक्युसन गऱ्यो भने सायद यसलाई हेर्ने टेन्डर प्रोसेस एमइडीले गर्ला होइन, अनि एमइडीमा पनि पैसा त आएर बस्दैन, डिपार्टमेन्टले पठाउँछ। आज हाउस फर अलको बङ्गलाको घरको पैसा डाइरेक्ट नगरपालिकामा आउँदैन, ब्याङ्कमा पनि डाइरेक्ट आउँदैन होइन, बेनिफिसियरीकोमा पो डाइरेक्ट पस्दैछ। त्यसले गर्दाखेरि यसमा जुन शब्द भन्नुभयो तपाईँले घोटाला भन्ने कुराहरू है, यसको मिसयुटिलाइज नहोस् भन्ने कुरा जस्तो उहाँको सोचाइ छ, यो हुँदैन जस्तो हामीलाई लाग्छ।
हजुर हजुर।
किनभनेदेखि यो एउटा कुनै पनि अथेन्टिक एजेन्सीले नै गर्छ, यो सानोतिनो काम होइन होइन। ख्यातिप्राप्त एउटा क्रेडेन्सियल राम्रो भएको मान्छे होइन, जसले गर्न सक्छ, क्षमता हुन्छ, जो लोहोरो तोरोले त पाउने कुरा पनि होइन यत्रो ठुलो करोड रुपियाँको। अनि यो काम गर्दाखेरि जसले गर्छ उहाँले निष्ठापूर्वकै गर्छ भन्ने मलाई लाग्छ। र यो यसको मिसयुटिलाइज नहोस्, धाँधली नहोस् भनेपट्टि चाहिँ हामी सबैले निगरानी राख्यौँ भने चाहिँ उचित हुन्छ।
अन्तमा यो अन्त भन्दा भन्दै एउटा प्रश्न है, जुन पब्लिकहरूले भन्छ अब म्युनिसिपालिटी यो त अमृतको थ्रु त नगरपालिका क्षेत्रको लागि भयो नि, तर धेरै अब हर हर घरमै पानी भनेर भन्नुहुँदैछ सांसदज्यूले, तर अब यो त नगरपालिकाको भित्र भयो नि, तर जो चाहिँ नगरपालिकादेखि बाहिर पनि छन्, जस्तो टुरिज्मको कुरा गर्नुभयो, अब पर्यटकहरू त नगरपालिका क्षेत्रमा मात्रै छैन, त उनीहरूको लागि चाहिँ के हुन्छ होला त?
होइन, यो त रुरल एरियाको लागि त काम चलिरहेको छ नि, हाम्रो एमएलएज्यूले गरिराख्नु भएको छ त, शिलान्यास गरिराख्नु भएको छ, यसको काम पनि भइरहेको छ। अनि पाइप जोड्ने कामहरूदेखि लिएर पानीको कनेक्सनहरू दिनेदेखि लिएर यो सबै काम त प्र्याक्टिकली उहाँको त अप्रुभ भएर टेन्डर भएर पनि प्रोसेसमा चलिरहेको छ।